आदरणीय दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको एक पृथक कार्यक्रम कार्यक्रम मेरो कर्ममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार। कार्यक्रम मेरो कर्ममा हामीले त्यस्ता व्यक्तिसँगको अन्तरङ्ग कुराकानी गर्दछौँ जो कुनै पनि क्षेत्रमा निरन्तर कर्म गरिरहनु भएको छ। त्यस्ता व्यक्तिसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरेर उहाँसँग भलाकुसारी गर्ने गर्दछौँ। यो कार्यक्रममा हामीले खास गरी उहाँहरूले गरिरहनु भएको कामलाई थप ऊर्जा र हौसला मिलोस् र अन्यका लागि प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ सञ्चालन गरिएको हो। यो कार्यक्रम मेरो कर्म साझा टेलिभिजन एचडीबाट प्रत्येक शनिबार साँझ 8 बजेदेखि र त्यसको पुनः प्रसारण प्रत्येक बुधबार बिहान 9 बजेदेखि आउने गर्दछ। यो कार्यक्रम यहाँहरूले टेलिभिजन सेट बाहेक युट्युबमा समेत हेर्न सक्नुहुनेछ, जसका निमित्त साझा television HD YouTube channel search गरेर यहाँहरूले कार्यक्रम मेरो कर्म हेर्न सक्नुहुनेछ। आज कार्यक्रम मेरो कर्मको चौथो श्रृङ्खला हो। आजको श्रृङ्खलामा पनि हामीले त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो निरन्तर रूपमा आफ्नो कर्ममा लिप्त रहेर काम गरिरहनु भएको छ र अन्य व्यक्तिका लागि समेत प्रेरणा बन्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ एकजना यस्ता व्यक्तित्व जसले निरन्तर रूपमा आफूले शिक्षण पेसा अँगाल्नुभयो। करिब 26 वर्ष शिक्षण पेसाको यात्रा र त्यसपछि उहाँले व्यावसायिक रूपमा आफू सैनामैनामा एउटा प्रतिष्ठित व्यवसायको रूपमा समेत परिचय बनाइसक्नु भएको छ। उहाँ आफैमा विभिन्न सङ्घ संस्था समेतमा आबद्ध हुनुहुन्छ र विशेष भूमिकासहित विशेष जिम्मेवारीसहित विभिन्न सङ्घ संस्थाहरूमा लागि परिरहनु भएको छ। उहाँ व्यक्तित्व हुनुहुन्छ सैनामैना 7 गोरावाल निवासी एक शैक्षिक र व्यावसायिक सँगै सामाजिक व्यक्तित्व युवराज कार्की। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ आफैले सैनामैना 6 कलौनी बजारमा YK tiles marble gypsum and colour house स्थापना गरेर सञ्चालन गर्नुभएको छ भने Colony grill steel and aluminium house समेत स्थापना गरेर सञ्चालन गरिरहनु भएको छ। उहाँले लामो समयको शिक्षण पेसापछि व्यावसायिक क्षेत्रमा समेत अँगाल्नु भएको छ। आउनुहोस् अब कुराकानी गरौँ उहाँसँगको यो अन्तर्वार्ताबाट। वाइके सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण दर्शकवृन्द नमस्कार र साझा टेलिभिजनलाई पनि राम्रो सम्झना र मेन कुरो हाम्रो सुरेन्द्र भाइ र प्राविधिक भाइहरूलाई पनि राम्रो सम्झना।
खास गरी यहाँको मैले परिचय दिइसकेको छु। यहाँ शैक्षिक पनि व्यक्तित्व, व्यावसायिक र सामाजिक व्यक्तित्व, आफैले आफ्नो परिचय आफ्नै भनाइबाट भन्दाखेरि यहाँले कसरी परिचित गराउनुहुन्छ?
धन्यवाद। मलाई भन्दा एक हिसाबले भन्दाखेरि म शिक्षण पेसामा सरले भनिसक्नुभयो 26 वर्षदेखि लागेँ र मैले चाहिँ नि विद्यार्थीहरूबिचमा म सधैँभरि आफ्नो चाहिँ सर्वस्व सुम्पिन तयार गर्दाखेरि विद्यार्थीबिच लोकप्रिय हुँदै जाँदाखेरि पनि मैले चाहिँ पछि फेरि त्यतिले मात्रै स्कुलले मात्रै धान्न नसक्ने स्थिति अवस्थामा आएकोले गर्दा सानो पेसा जोडेको हुँ र जे होस् म अहिले ग्रिल व्यवसाय तथा चाहिँ अहिले टायल मार्बल पनि जोडेर म एउटा व्यवसायिक रूपमा अहिले उभिएको छु।
खास गरिकन त्यो क्षण जुन अघि मैले भनिसकेको छु, 25-26 वर्षको यहाँको शिक्षण पेसा यात्रा, बालबालिकाहरूसँग सँगै बसेर चाहिँ यहाँले चाहिँ आफ्ना दिनचर्या बिताइरहँदा र यता व्यवसायतर्फ आइराख्दाखेरिको यो बिचको पिरियड छ जुन चाहिँ तपाईँको चाहिँ यसलाई कसरी लिनुभएको छ यो पिरियडलाई?
अब विद्यार्थी बिचमा आउँदा हामी अभिभावक, विद्यार्थी र शिक्षक त्रिपक्षीय हुन्थ्यो। त्यो बिचमा चाहिँ हामीहरूले आफूले आफ्नो चाहिँ बिहान उठिसकेपछि जब स्कुल गइन्छ सम्पूर्ण आफ्नो दुःख सुख सबै बिर्सिएर विद्यार्थी बिचमा आफूले ज्ञान बाँड्न पाउँदा अत्यन्त खुसी लाग्थ्यो भने यो पेसो भनेको फरक हो। यसमा हामीले चाहिँ कस्टमरसित डिलिङ गर्नुपर्ने भएको कारण यो दुई पक्ष हुन्छ भने त्यसमा तीन पक्ष थियो। तर जस जिन्दगी रमाइलोसँग बितेकै छ।
यहाँले यो शिक्षण पेसा मैले अघि पनि भने, कति सालबाट यो शिक्षण पेसामा आबद्ध हुनुभयो?
म 2051 सालदेखि शैक्षिक पेसाको रूपमा मैले प्राविधिक दरबन्दीको हिसाबमा मैले सरस्वती प्राविमा त्यो बेला आएको थिएँ। पछि त्यहाँ 4 वर्ष लगभग 54 सालसम्म त्यहाँ गरियो भने त्यसपछि म चाहिँ 55 सालदेखि हामीले आफै संस्थागत विद्यालय हाम्रो देवपारमा आवश्यक देखियो र हामी 4-5जना ग्रुप साथी मिलेर हामीले त्यो चाहिँ बुद्ध बोर्डिङ स्कुल भनेर हामीले नेपाली मिडियम स्कुलमा सञ्चालन गरेका हौँ।
2051 सालबाट यहाँको शिक्षण यात्रा सुरु भयो।
हजुर, 51 सालदेखि सुरु भयो भने लगातार चाहिँ नि अहिले 77मा अहिले आएर मैले विश्राम लिएँ भनौँ 26 वर्षसम्म।
26 वर्षको बिचमा विद्यार्थी बालबालिकासँग यहाँ सामिप्यमा रहेर चाहिँ उनीहरूलाई आफ्नो ज्ञान दिनुभयो। खास गरी कुन विषयसँग सम्बन्धित रहेर यहाँले शिक्षण पेसामा आबद्ध हुनुभयो?
म चाहिँ नि भन्दाखेरि विशेष रूपमा मेरो आफ्नो पर्सनल विषय, पढेको विषय, क्याम्पसमा पढेको विषय भनेको नेपाली र अर्थशास्त्र थियो। तर म चाहिँ नि म्याथमेटिक्समा मलाई चाहिँ बढी इन्ट्रेस्ट लाग्ने भएको कारणले गर्दा मैले म्याथै पढाउँथेँ। मैले 11 कक्षा पढ्दाखेरि म 10 कक्षा ट्युसन पढाउन सुरु गरेँ र मेरो 11 म आइए पास गर्ने बित्तिकै मैले 10 कक्षासम्म मैले म्याथमेटिक्समा राम्रो अब्बल तरिकाले पढाउँथेँ भने कोचिङ क्लासहरू सञ्चालन गर्ने, ट्युसन क्लासहरू सञ्चालन गरेर मेरा 8औँ 10औँ घन्टा मेरा ट्युसन कोचिङहरू क्लासभरि भराउ हुन्थे र त्यो बेलाको विद्यार्थीहरू पनि वाइके सर भन्ने खोज्दै आउँथे। त्यसमा पनि म एकदम खुसी छु।
खास गरिकन यहाँले शिक्षण पेसा रोज्नुभयो, अन्य पेसाभन्दा चाहिँ शिक्षण पेसा नै रोज्नुको चाहिँ कारण चाहिँ के थियो?
समाजमा मैले हेरेँ पेसाहरू विभिन्न छन्, त्यसमध्ये एउटा जाने एउटा मैले सोचेँ, हुन मैले आइए पढेको नै होइन, मैले आर्ट्स पढेको मान्छे हुँ, तर जे होस् मैले आएँ। जन्मिएपछि मैले जब 20-21 वर्ष उमेरमा नै मैले जाने जब दरबन्दी मैले सरस्वतीमा ल्याएँ, त्यसपछि मैले मेरो दिमागमा जाने शिक्षक पेसा राम्रो पेसा जस्तो लाग्यो र विद्यार्थी मेरो बिचमा यति घुलमिल हुन्थेँ कि मैले त्यो आफ्नो घरको सम्पूर्ण दुःख म बिर्सिन्थेँ। त्यसले गर्दा म विद्यार्थी बिचमा, अभिभावक बिच, सबै बिचमा लोकप्रिय हुन सफल भएँ र मलाई त्यो पेसा सदैव अझै पनि मलाई अहिले छोडेर बसेको छु, तर मलाई अझै पनि सम्झना विद्यार्थीहरू आइरहन्छ।
खास गरी यहाँले त्यो खालको चाहिँ भनौँ न, यहाँ आफैले भन्नुभयो त्यति रमाइलो पेसा अँगाल्दा अँगाल्दा फेरि तपाईँलाई थप अर्को परिचय बनाउनु भयो कि व्यावसायिक हिसाबले आफू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। शिक्षण पेसालाई बिट मारेर यतातिर आउनुको कारण चाहिँ यहाँले कसरी लिनुहुन्छ यसलाई?
धन्यवाद। ल यसमा सर एउटा कथा जस्तै नै छ। कसरी भन्दा मैले जीवनमा उकाली ओह्राली काट्ने क्रममा बुद्ध स्कुल हामीले खोलियो, हामी 5जना मिलेर खोल्यौँ। त्यसमा आरोह अवरोह आए, अत्यन्त समस्याका बावजुद हामी त्यो बेलामा जाने जनताको स्तर अत्यन्त निम्न स्तरीय स्थितिमा हामीले आम्दानीभन्दा खर्च बढी भयो। त्यो बेलामा भवन बनाइयो, ऋण थेग्न सकिएन। नसक्दा बखतमा मैले आफ्नो बुद्धनगरमा त्यो बेलामा जग्गा जमिन थियो 15 कट्ठा, त्यो समेत सबै सम्पत्ति भ्याएर म जाने एकचोटि सम्पत्ति बेचेर ऋणबाट बराबर भएको मान्छे हुँ म। र त्यसरी जाने मैले त्यो आएर 62 सालसम्म म चाहिँ नि बुद्ध स्कुलमा पढाउँदा पढाउँदै मैले आफ्नो सम्पत्ति भ्याएको स्थिति पनि हो सर।
भनेपछि त्यो कारणले गर्दा तपाईँ यतातर्फ फेरि व्यवसायतर्फ जोडिनु भयो।
त्यसपछि मलाई चाहिँ नि यसपछि फेरि पुनः जाने बुद्ध स्कुलबाट मैले आफ्नो सेयर निकालेँ। त्यसपछि फेरि पुनः सरकारी मलाई महेन्द्रनगर भन्ने धुस्वामा सरकारीमा निमन्त्रणा भयो, म त्यहाँ पनि गएँ। पढ्दा पढ्दै मैले के बुझेँ भन्दाखेरि अब मेरा परिवारलाई अथवा जाने मैले अझै पनि स्कुलमा पढाइरहेँ भने सायद यिनी परिवारलाई दुःख पाउनेछन्, छोराछोरी मैले उच्च शिक्षा दिन सक्दिनँ भन्ने महसुस भएर मैले त्यसलाई चटक्क छोडेर राम्रो हुँदाहुँदै ट्युसन कोचिङबाट मैले हजारौँ पैसा कमाउँदा कमाउँदै पनि म चाहिँ फेरि विदेश पलायन हुनुपर्ने बाध्यता आयो र मलेसिया म चाहिँ 3.5 वर्षलाई गएको, वैदेशिक रोजगारमा गएको पनि हो।
ए, भनिसकेपछि बिचमा चाहिँ यहाँले चाहिँ विदेशको अनुभव समेत लिनुभयो।
हजुर, वैशाख के अरे 62 सालदेखि 65.5 सालसम्म 3.5 वर्ष म मलेसियामा गएर एउटा जाने नेपाली भएर मसित अलिअलि नलेज भएको कारणले, पढाइ लेखाइ कारणले कम्पनीमा त्यहाँ छान्दो रहेछ। मैले एउटा सुविधायुक्त रूपमा तलब थोरै तर काम चाहिँ मैले विशेष काम सिएनसी भन्छ प्रोग्रामिङ, कम्प्युटर प्रोग्रामिङ हो, त्यो चलाएर मैले चाहिँ आफ्नो काम दक्षता साथ गरेर आएको हुँ।
भनिसकेपछि धेरै अनुभव चाहिँ लिनुभयो त्यहाँबाट पनि।
त्यसबाट मैले के बुझेँ भन्दाखेरि त्यो सिएनसी प्रोग्राम चलाउँदाखेरि मैले त्यहाँ हेरेँ, कम्पनीको म्यानेजिङ डाइरेक्टर लगाएर सबै कुराको हेरेँ, लाइफ स्टाइल हेरेँ। हेरेर त के बुझेँ भन्दा मैले पनि नेपालमा गएर एक दिन अवश्य त्यो मालिकको लेभलमा पुग्छु भन्ने मेरो दृढ सङ्कल्प थियो। जस कारणले गर्दा मसित रिलेटिभ पेसो भएकोले उहाँ जब फर्केर आएँ, आएपछि पुनः स्कुलमा त म लगाएँ, तर अब मैले यति स्कुलमा फेरि पुनः पढाएर मात्रै हुन्न, अब मैले चाहिँ केही गर्नुपर्छ भनेर मैले त्यसै जोडेको पेसा ग्रिल सम्बन्धी फलाम सम्बन्धी मलाई नलेज भएकोले ग्रिल पेसामा जोडिन गएको हुँ।
अहिले तपाईँसँग ग्रिल स्टिल तथा एल्युमिनियम जुन चाहिँ खोल्नु भएको छ, यो सँगसँगै फेरि यहाँले अर्को चाहिँ यो कलोनी क्षेत्रमै चाहिँ अर्को पनि खोल्नुभयो, यो चाहिँ जिप्सन अनि यो चाहिँ कलर हाउस भनेर खोल्नुभयो है।
यसमा जाने मैले के छ भन्दाखेरि म सुरुमा 10 वर्ष मैले ग्रिल स्टिल एल्युमिनियम चलाउँदै गएँ। सुरुमा मलाई 1-2 वर्ष मैले मात्र नभएर मेरो म्याडमले बिचरा उनले अहिले जुन जनप्रतिनिधि हुन् उनले पनि घन ठोकेर उनले काम गर्थिन्। एउटा मिस्त्रीबाट सुरु गरेको पेसा मेरो अहिले 10वटा मिस्त्री छन्। राम्रो छ, सुविधा मैले राम्रो दिएको छु, किन मलाई दुःख थाहा छ कर्मचारीको। 20,000 तलब खाने 5जना छन् भने 15,000 माथि खाने 5जना हुनुहुन्छ। उहाँहरूलाई मैले सन्तोष साथ राम्रो गरेको छु र मेरो लक्ष्य भनेको फिनिसिङमा ध्यान दिएको छु। अर्को कुरो इमान्दारिता र स्पष्ट तौलमा मेरो ध्यान दिएको छु। त्यसले गर्दा समाज प्लस चाहिँ जतासुकैबाट मेरो मार्केटमा अत्यन्त प्लस पोइन्ट भएको छ।
अहिले जुन रूपमा यहाँले खोल्नु भएको छ, व्यावसायिक हिसाबले अगाडि बढ्नु भएको छ, यो व्यवसायबाट यहाँ स्वरोजगार त हुनु नै भयो भने अन्य जो रोजगारीको लागि भौतारी रहेका थिए उनीहरूलाई पनि रोजगारी दिने सिलसिलामा कतिजना यहाँहरूसँग चाहिँ रिलेटेड हुनुहुन्छ अर्थात् कतिजनालाई चाहिँ यहाँले स्वरोजगार बनाउन सफल हुनुभएको छ?
हजुर, सही भन्नुभयो। मसित भर्खर भन्दाखेरि 10जना ग्रिलमा छन् भने यहाँ टालमारमा पनि 10जना हामी हुनुहुन्छ र हामीहरू एकजना मसित आफू मात्र एक्लै आर्थिक अभावको कारणले गर्दा हरि खनाल भन्ने मेरो भाइ होइन, उहाँहरूलाई पनि मैले कलरमा जोडेको छु भने उहाँसित र हाम्रो अरू कर्मचारी छोराहरू हिसाब गर्दाखेरि अहिले 24जना अथवा 2 दर्जन व्यक्तित्व मसित प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्छ।
भनिसकेपछि यहाँले यो व्यवसायमा पनि चाहिँ अगाडि बढिरहँदाखेरि जुन रूपमा चाहिँ यहाँको पहिचान शिक्षण पेसाबाट व्यवसायतर्फ आयो भने तपाईँ आफैमा पनि सामाजिक व्यक्तित्वको रूपमा पहिचान पनि बनाइसक्नु भएको छ भन्ने खालको कुरा यहाँको भनाइबाट बुझियो। के के संस्थाहरूमा आबद्ध हुनुहुन्छ?
हजुर, म सबभन्दा पहिला ग्रिल व्यवसायमा सुरुमा जाने 2-3 वर्ष म सुरु गरेँ। पछि मैले देखेँ यहाँ ग्रिल व्यवसायमा विकृति थियो, सबै साथीहरू ग्रिल व्यवसाय नपढेका साथीहरू धेरैले खोल्नु भएको, जसले गर्दा उनीहरूले भ्याट बिलको बारेमा थाहा नभएको, 76 रुपियाँ किन्नुहुन्छ, त्यसमा 13% जोड्दाखेरि लगभग 86, 87, 88 रुपियाँ पर्छ, त्यो नबुझेर उनीहरूले 80मा बेचिदिने, माल बेचिदिने गर्दा धेरैको घरबास विहीन भएको स्थिति छ भने कतिले नाफै हुन्न भनेर छोडेर पेसा चेन्ज गरेको स्थिति छ भने मैले त्यो बुझेर मैले चाहिँ जिल्लामा मलाई बोलाउनु भएको थियो समितिमा, म जिल्लामा नबसेर म सैन्यमा गर्छु भनेर म 2 कार्यकाल अध्यक्ष भएर पनि काम गरेँ र मैले धेरै सुधार हुने मौका पनि पाएँ र धेरै साथीहरू सुधारिनु भयो। उहाँहरू दर रेटमा मैले एक रेट ल्याऊँ, कसैको जाने मर्का अर्काको डाहा नगरौँ, ईर्ष्या नगरौँ भन्ने मैले वातावरण सिर्जना गरेँ। जसले गर्दा अझै पनि साथीहरू म अहिले म अर्कोले जिम्मा दिएको छु भने उहाँहरूले अझै पनि तपाईँ फेरि फर्किनुपर्छ है भन्ने वातावरण बनाएको छु, त्यसमा आफूलाई गर्व लाग्छ।
भन्न खोजेको यहाँ यो सैनामैना क्षेत्रमा सञ्चालित ग्रिल स्टिल उद्योगहरूको सङ्गठन ग्रिल तथा स्टिल व्यवसाय सङ्घ नगर समितिको पूर्व अध्यक्षको हैसियतमा पनि काम गर्नुभयो।
हजुर, मैले 2 कार्यकाल अथवा 3 वर्ष मैले त्यो पूर्व अध्यक्षहरूमा काम गरेँ, जसले गर्दाखेरि अझै हाम्रो जे होस् धेरै साथीहरूको जीवनस्तरमा उकास्न सफल भएको छु र मैले सिकाइरहेको छु कि हामीले अब जाने ग्रिल व्यवसायी भनेर एउटा जाने फलाम ठोक्ने मात्रै होइन कि तपाईँहरू उद्योगपति हो, तपाईँहरू केही जीवनमा केही बन्नुहोस् गर्नुहोस् भनेर मेरो सधैँभरि सधैँ सबैमा 60वटा लगभग ग्रिल व्यवसायी छन् सालदेखि तामनगरसम्म, उहाँहरूलाई मैले अभिभावकको रूपमा मैले आफूले दिन सक्दा आफूलाई एकदम गौरवान्वित सोचिरहेको छु।
अनि यो ग्रिल व्यवसायमा दुई कार्यकाल अध्यक्ष एउटा चाहिँ नेतृत्वदायी भूमिकामा रहेर काम गर्दै गर्दा जुन यहाँले भन्नुभयो 60 जना चाहिँ ग्रिल व्यवसायीहरू चाहिँ छौँ यो क्षेत्रमा हाम्रो संस्थामा भन्ने कुरा आयो। खास गरिकन यो संस्थाको नेतृत्व लिइरहँदाखेरि संस्थागत रूपमा परेका समस्याहरू अथवा चाहिँ केही त्यस्ता कुराहरू छन् जो राज्यप्रति तपाईँहरूको पेसाप्रतिको संरक्षणका निमित्त यस्तो गरिदिए भए हुन्थ्यो भन्ने खालका, अथवा पछिल्लो समयमा व्यवसाय गर्दै गर्दा राज्यको तर्फबाट यस्तो भइदिएको भए अथवा चाहिँ सम्बन्धित निकायको तर्फबाट यस्तो भइदिएको भए हामी व्यवसायलाई सहुलियत र सम्बन्धित ग्राहकहरूलाई पनि सुविधा हुन्थ्यो भन्ने खालका त्यस्ता केही गुन्जाइस छ यहाँको?
छ सर, ल कसरी भन्दाखेरि मेन कुरो हामी व्यवसायीहरू साथीहरू हुन्छ, उहाँले घर खेत राखेर जग्गा राखेर अथवा ब्याङ्कबाट अथवा बाहिरबाट ब्याज लिनले गर्नुभएको छ। उहाँहरूलाई त ऋणमा सस्तो ब्याजमा ऋण दिने हो भने उहाँहरू धेरै युवाहरू नयाँ युवाहरूले पनि केही सोच्न सक्नुहुन्थ्यो। तपाईँहरू मेरो विचारमा भन्छु मैले, तपाईँहरू एउटा नोकरी मात्रै भन्दा भएर आफ्नो सानो भए व्यवसाय गर्नुहोस्, तपाईँहरू सफलताले तपाईँलाई पछि पर्ने छैन, तपाईँहरूको खुट्टा अगाडि बढ्नेछ, तपाईँहरूका वंशहरूले चाहिँ सुख पाउँछन् भन्ने मेरो धारणा छ। मैले जति मान्छे मैले पढाउँदा स्कुल विद्यालयमा पनि मैले भन्थेँ कि विद्यार्थीहरू भाइ बहिनीहरू केही व्यवसाय बन, तपाईँहरूले केही गर्नुहोस्, तपाईँहरूले जाने पढ्ने हो, नोकरी मात्र ठुलो कुरो होइन, नोकरी गर्नुपर्छ, एउटा इमान्दार व्यक्ति त हुने हो, तर पनि व्यवसायमा हात हाल्नुभयो भने तपाईँहरू आफू त सुखी हुन्छ, रोजगार दिने हो। र मेरो टार्गेट छ कि अब 3 वर्षभित्रमा 3 डिजिट अथवा 100 जना कर्मचारीलाई म काम दिन सकेँ भने आफू म खुसी हुने म सोच बनाइरहेको छु।
लामो चाहिँ प्लानसहित यहाँले अगाडि बढाइरहनु भएको छ आफ्नो व्यवसाय र आफ्नो कर्मलाई।
एकदमै मेरो मेन कुरा मैले भन्दाखेरि अहिले मसित अहिले टायल marble paint grill steel aluminium सबै छ भने होइन, अब मसित नभएको भनेको छड सिमेन्ट र चाहिँ इँटा बालुवा इँटा हुने कुरा त भएन, त्यो पनि उहाँहरू उहाँ सहकार्य गरेर मैले नजिकका जाने हार्डवेयरसित सहकार्य गरेर मैले मेरो एडभर्टाइज पनि आउनु सुरु भइसकेको छ, एफएममा सुरु भइसक्यो भने अब होइन मेरो सबै चाहिँ दिने वातावरण जग टु फाइनल अथवा चाहिँ पेन्ट लाएर चाबी घरमा दिने सोच साथ मैले धेरैलाई जोड्न खोजिरहेको छु। त्यसमा अरू साथीहरूलाई पनि म जोड्न खोजेको, किन भन्दा मसित आर्थिक रूपमा म सबल नभए तापनि मैले भनिसकेँ अहिले जिरोबाट सुरु गरेर मैले अहिले जे होस् आफ्नै भवनमा मैले यसरी बसेर प्रोग्राम गर्न पाएको छु। त्योभन्दा यदि मान्छे चाहने भने सकिँदो रहेछ, जसको लागि इमान्दारिता प्लस चाहिँ स्पष्टता र चाहिँ स्वच्छ हुनुपर्छ भन्ने मेरो बुझाइले प्रमाणित गरेको छु।
अनि यो व्यवसाय सँगसँगै अन्य सामाजिक संस्थाहरूमा तपाईँको आबद्धता के छ?
हजुर, म चाहिँ नि भनिसकेँ ग्रिल व्यवसायको पूर्व अध्यक्ष हुँ हाम्रो सैन्यमैना नगर कमिटीको भने लायन्स क्लब अफ सैन्यमैना मलमलाको 2 कार्यकाल म कोषाध्यक्ष भएर चलिरहेको छु भने त्यस्तै प्रकारले बुद्ध स्कुलमा जाने मैले पहिला इसिए इन्चार्ज कोअर्डिनेटर हुँदै जाने, पछि जनसम्पर्क प्रमुख चिफ अफ एजुकेसन डिपार्टमेन्ट भएर म चलाइरहेको थिएँ भने यो वर्षदेखि मैले फेरि अब मैले अब सक्दिनँ, किन भन्दा मान्छेले तिनतिर हात हाल्न सकिँदैन अथवा समयले भ्याइन्न भनेर मैले आफ्नो पेसालाई अवलम्बन गरेर बुद्ध स्कुललाई मैले यो वर्ष चाहिँ रिटायर लिएको हो।
अरू सहकारीहरूमा पनि यहाँको चाहिँ?
हजुर, हाम्रो जनसेवा स्वावलम्बन सहकारी भन्ने छ हाम्रो रामपुरमा, त्यसमा 2300 मेम्बर हुन्छ भने अहिले म चाहिँ 7 नम्बर वार्डबाट छान्ने, त्यहाँ सबै महिलाको रहेछ, त्यहाँ लगभग लगभग 2300मा 2200 महिला हुन्छ भने 100 समथिङ पुरुष हुनुहुन्छ, जसमध्ये म चाहिँ वार्ड नम्बर 7 को प्रतिनिधित्व गर्दै अहिले म सचिव पदमा कार्यरत छु।
अब यहाँको शिक्षण पेसा पछिको व्यावसायिक यात्रा, त्यसपछि फेरि सामाजिक संस्थाहरूमा यहाँको सहभागिता, त्यसमाथि पनि सामाजिक संस्थामा चाहिँ विशेष जिम्मेवारी र भूमिका, यो खास गरी व्यवसाय र सामाजिक संस्थाहरूप्रतिको सहभागिता अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ उपस्थिति, यो त फरक पाटोलाई म्यानेज कसरी गरिरहनु भएको छ वाइके सर?
मैले देखेँ, मलाई यति कुरा लोभ लागेको छैन कि मैले भनिसकेँ, तपाईँलाई भनिसक्छु, लोभ नगर्नुहोस्, कसैको डाहा ईर्ष्या नगर्नुहोस्, स्वच्छ रूपमा काम गर्ने भने समय निकाल्न सकिँदो रहेछ। मेरो व्यवसाय पनि उति फस्टाएको छ, म सोचेभन्दा बढी रूपमा सफल छु। मैले भनिसकेँ, मसित अब बार्गेनिङ गर्ने स्थिति छैन, किन मैले इमान्दारिता छु, मेरो मूल्यमा एकरूपता छ, सबैमा यो मैले सेम एउटा बराबरमा लगेको छु, जसले गर्दा व्यवसायमा साथीहरूले सपोर्ट गर्नुहुन्छ। मैले लायन्समा गर्छु, ठुल्ठुला पार्टीहरूमा लायन्समा रोटीमा बोलाइरहनु भएको छ, म त्यहाँ जाने सोच बनाइरहेको छु। ठुल्ठुला साथीको सङ्गत पनि गरेको छु। गर्दाखेरि मैले ठुल्ठुला बुकहरू अध्ययन गरिरहेको छु। मैले विनोद चौधरीका किताब पनि मैले आत्मकथा अध्ययन गरेँ। मैले के प्रभावित भएँ भन्दाखेरि मान्छेले सोच्ने भने र सक्ने भने सफल हुन सकिँदो रहेछ, जसको लागि निस्वार्थ भावना, लोभ लालचबाट मुक्त हुनुपर्छ।
अब नेपालको परिप्रेक्ष्यमा र हाम्रो यो क्षेत्रमा पनि धेरै युवाहरूले, नयाँ युवाहरूले व्यवसायका सन्दर्भमा धेरै प्रयासले, नयाँ अनुभवले चाहिँ अगाडि बढ्नुहुन्छ, तर छिटै नै उहाँहरू विस्थापित भएर फेरि पुनः पुरानै स्थितिमा जानुहुन्छ र व्यवसायमा निरन्तरता दिन नसक्नुको कारण उहाँहरू अन्ततः विदेश नै पलायन हुने एउटा चाहिँ विडम्बनाको स्थिति पनि हामीले देख्छौँ समाजमा यदाकदा। अब यो स्थितिमा यहाँले भने जस्तै के गर्न सकियो र के गरियो भने निरन्तर रूपमा पेसामा चाहिँ व्यावसायिक हिसाबले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? त्यस्ता व्यक्तिहरू जो चाहिँ सुझाव खोजिराखेका छन्, जसलाई चाहिँ एउटा खालको मार्गनिर्देश आवश्यक छ, त्यस्ता व्यवसाय गर्न चाहने युवाहरूको अथवा त्यस्ता व्यक्तिहरूको लागि यहाँको सुझाव चाहिँ के छ?
धन्यवाद। के अरे सबभन्दा बलियो हामीले कुनै पनि पेसा गर्दाखेरि तपाईँले कुनै वर्ष काम नहुन सक्छ, तपाईँ घाटामा जान सक्नुहुन्छ, तपाईँ आत्तिनु भयो भने तपाईँ सफल हुन सक्नुहुन्न। म पनि सुरुको गिरिलको हिसाब गर्दा 10 वर्ष गरेँ, सुरुको 3-4 वर्ष म चाहिँ नि असफल, त्यति सफल भएको है स्थिति होइन। हेर्दा हेर्दै मेरो मार्केट यति राम्रो हुँदै गयो कि मैले भनिसकेँ अहिले 10जना कर्मचारीले मेरो भ्याउने स्थिति छैन। मेरो मार्केट सैनामैनामा नभएर अब बुटोल, कञ्चन, गैँडवा लगायत पश्चिमतिर पनि अर्डर आइरहेको छ। मैले फिनिसिङलाई ध्यान दिएँ। कुनै काम गर्दा काम दक्ष राख्नुहोस्, कामदार दक्ष राख्नुहोस्, फिनिसिङ ध्यान दिनुभयो भने र निस्वार्थ काम गर्नुभयो भने जनताको मन जित्न सकिन्छ र तपाईँहरू चाहिँ सफल हुन सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
अब यहाँले दिने सेवाहरूमा चाहिँ के के छन्, यसको बारेमा अझै बढी जानकारी गराइदिनुहोस् न।
अब सर मेरो लक्ष्य भनेको अब टार्गेट भनेको मैले भनिसकेँ, जग खन्दाखेरि ढुङ्गा गाड्नेदेखि लिएर त्यसपछि छड सिमेन्टहरू, त्यसपछि टायल मार्बल, ग्रिल स्टिल हाल्नु मसित आफै छ, टायल मार्बल भयो, पेन्ट भयो, लास्टमा चाहिँ नि ट्रस भयो र जिप्सन, तपाईँलाई घरमा चाहिने सम्पूर्ण सामग्रीहरू यही छानामुनिबाट उपलब्ध गराउने। जसले गर्दा मैले एक्लै त सक्दिनँ, तर पनि मैले नजिकका सहकार्य हार्डवेयरहरूको सहकार्य गरेर इट्टापट्टासित, काठसित र हाम्रो चाहिँ इन्जिनियरसित मैले नगरपालिकामा सम्पर्क गरिसकेको छु। उहाँ इस्टिमेट निकाल्दा तपाईँको यतिमा घर तयार हुन्छ भन्ने पनि मैले रेडी पार्दै जनतालाई स्पष्टमा तपाईँको यति हजार इट्टा, यति सिमेन्ट बोरा सबै निकालिदिने तरिकाले मैले त्यो प्लानले गरेको छु भने धेरै मानिसहरू विदेश, श्रीमान विदेश हुने, श्रीमतीले घरमा दुःख हुने भएको कारणले गर्दा अब तपाईँले घरमा मात्रै पानी हाल्नुहोस्, अरू जिम्मा वाइको टाल मार्बललाई दिनुहोस् भन्ने सोचमा लागेको छु।
जस्तो पछिल्लो समयमा यहाँले व्यावसायिक रूपमा अगाडि बढ्दै गर्दा यहाँ चाहिँ विदेशको समेत अनुभव लिएर आउनुभयो, शिक्षण पेसा पनि गर्नुभयो, फेरि यता व्यवसायतर्फ पनि अगाडि बढ्नुभयो। आम्दानीको हिसाबले यहाँले मासिक रूपमा एक्ज्याक्ट भन्दाखेरि यहाँले चाहिँ कति आय आर्जन गर्न सकिन्छ यो व्यवसायबाट, केही भन्ने यथार्थ तथ्याङ्क अथवा केही छ यहाँसँग?
सकिन्छ सर। स्पष्ट भन्दाखेरि म पनि मैले भनिसकेँ, म एउटा जिरोबाट सुरु गरेँ मान्छे। अहिले मैले यो भवन मेरै हो, एक कट्ठा जग्गा छ यहाँ, हिसाब गर्दा अहिले 1-1.5 करोडसम्मको लगानी यसमा छ। यति छ भने ग्रिल पनि राम्रै छ, गाउँमा उठ्न पनि 30-40 लाख रुपियाँ छ र मेरोभन्दा 1 करोड मेरो लोन छ, नभएको होइन। मैले महिनाको 1.5 लाख रुपियाँ मैले ब्याज तिर्छु। तर पनि म के सन्तुष्टि छु भन्दाखेरि अब मलाई अस्ति भर्खरसम्म मैले के सोच्थेँ भन्दाखेरि कतै मैले ब्याज तिर्न सकेर मैले घर खेत जाने त होइन भनेर सोच्थेँ। अब म यति ढुक्क छु कि तपाईँहरूको माया ममता अभावले सबैले गर्दाखेरि मैले सायद 5 वर्ष मेरो ऋण हुने छैन भन्ने लागेको छ।
अब जसरी रूपमा यहाँ एउटा चाहिँ अगाडि बढिरहनु भएको छ व्यावसायिक सामाजिक हिसाबले, खास गरिकन यो काम गर्दै गर्दा यहाँको पारिवारिक को कुराकानी गरौँ, थोरै म विषय प्रसङ्गले फरक कुराकानी गर्न चाहन्छु। यहाँ चाहिँ घरमा कुन चाहिँ नि छोरा हुनुहुन्छ, अर्थात् भनौँ न घरको सन्तानको रूपमा?
ल, मेरो छोरो पनि अहिले चाहिँ नि जेठो छोरो हो आकाश कार्की। ऊ चाहिँ नि अहिले पोखरामा पश्चिमाञ्चल क्याम्पसमा इन्जिनियर पढ्दैछ र उसले चाहिँ फ्री सिपमा म्याथमेटिक्समा ऊ चाहिँ गोल्ड मेडलिस्टै हो। मैले आफै पढाउँथेँ म्याथमा, उसले 95 96भन्दा बढी सधैँ ल्याउँथ्यो, फ्रीमा पढेको छ भने नेपाल सरकारको तर्फबाट उसले त्यसपछि पनि 3 वर्ष नोकरी उसको फिक्स भइसकेको छ भने छोरी पनि अहिले आइएससी गरिसकेर बिएससी एजीको तयारीलाई मैले आस्था कार्की मैले उहाँ लगेको छु, नारायणघाटमा तयार गरेको छु भन्ने सायद आशा छ उसले पनि नाम निकाल्छ भन्ने आशा गरेको छु। र भने म्याडम चाहिँ नि मेरो यहीँ वार्ड नम्बर 7 को जनमहिला प्रतिनिधि तथा कार्यपालिका सदस्य पनि हो।
म्याडमको शुभ नाम के भन्दै हुनुहुन्थ्यो?
म्याडम देवी कार्की, ऊ चाहिँ नि हाम्रो चाहिँ नि सैन्य महिनाको अहिले कार्यपालिका सदस्य प्लस चाहिँ नि वार्ड नम्बर 7 को महिला सदस्य पनि हो।
अनि तपाईँले यो काम गर्दै गर्दा परिवारको साथ जुन व्यवसायको हिसाबले अगाडि बढ्दै र सामाजिक कार्यमा पनि अगाडि बढ्दै गर्दा यहाँको परिवारको साथ यहाँलाई के कस्तो छ?
त्यो त अत्यन्तै एउटा परिवारमा चाहिँ साथ भएन भने कुनै व्यक्ति अपाङ्ग हुन्छ नै। म पनि म्याडमबाट पूर्ण रूपमा सपोर्ट पाएर नै मैले भने ग्रिल खोलेपछि म स्कुल पढाउन जान्थेँ भने म्याडमले एउटा मिस्त्रीसित घन हानेर उनले घन चलाउँथिन्। 2-3 वर्ष त्यसै चलाएको। पछि सुस्त मैले जब मान्छे थप्न थालेँ त्यसपछि उनलाई बल्ल रेस्ट दिएँ भने अहिले पुरानो स्थानीय निर्वाचनदेखि उनी जाने जनप्रतिनिधि भइसकेपछि उनलाई पुरै रूपमा ब्याक गराएर म समाजसेवा पठाइदिएर मैले मेरो भाइ दिल्लीमा थियो, भाइलाई पनि मैले नेपाल बोलाएर उसलाई मैले ग्रिलको जिम्मा उसलाई गर्न लगाएको छु भने यहाँ पनि मैले आफू बसिरहेको छु।
अब हामी करिब करिब यहाँसँगको कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। खास गरिकन जुन रूपमा नयाँ व्यवसाय गर्ने व्यवसायीहरू र समग्र रूपमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावहरूका लागि यहाँको भनाइ चाहिँ के छ? अब
सम्पूर्णलाई सबै फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। सबैले सुनिदिनु भएको छ प्रोग्राम। के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले निस्वार्थ काम गर्नुहोस् अथवा एक्लै सक्नुहुन्छ भने ग्रुप मिलेर काम गर्नुहोस्, तर चाहिँ नि सबैको चाहिँ हितमा हुने काम गर्नुहोस्, समाजसेवा पनि गर्नुहोस् र चाहिँ स्वच्छता काम गर्नुहोस्, व्यवसायमा हात हाल्नुहोस्। एक दिन सफलताले तपाईँलाई चुम्नेछ। तपाईँको सफलतामा कसैले रोकिने छैन।
यो समय र संवादको लागि जुन रूपमा चाहिँ यहाँले समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र यहाँको व्यावसायिक र सामाजिक र सँगसँगै यहाँको चाहिँ अन्य हिसाबले सर्वपक्षीय विकासको समेत कामना गर्दछौँ। यो अन्तर्वार्ताको लागि सामेल भइदिनु भएकोमा वाइके सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुरेनजी, मलाई पनि मेरो आफ्नो कुरो राख्न दिनुभएको र मेरो व्यवसाय तथा आफ्नो भविष्य पनि यसो कोट्याइदिनु भएकोमा आज अत्यन्तै मनदेखि नै खुसी हुँदै साझा परिवारलाई, साझा टेलिभिजनलाई म पनि जोडिन चाहन्छु। मैले मेरो तर्फबाट के सहयोग गर्नुपर्छ गर्नेछु भन्दै प्रण गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गऱ्यौँ त्यस्ता व्यक्तित्व जो शैक्षिक, सामाजिक र व्यावसायिक रूपमा निरन्तर रूपमा लागिरहनु भएको छ। सैनामैना 7 गरवाल निवासी युवराज कार्की सरसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रम मेरो कर्मका लागि छुट्याइएको निर्धारित समयको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया भए साझा टेलिभिजन एचडीको सम्पर्क नम्बर ०७१ ४६५ १७६ वा ९८५७० ३२८८६मा सिधा सम्पर्क गरी जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँहरूले यो कार्यक्रम साझा टेलिभिजन एचडीमा प्रत्येक शनिबार साँझ 8 बजेदेखि र त्यसको पुनः प्रसारण प्रत्येक बुधबार बिहान 9 बजेदेखि हेर्न सक्नुहुन्छ। यहाँहरूले यो कार्यक्रम टेलिभिजन सेट बाहेक युट्युबमा समेत हेर्न सक्नुहुन्छ, जसका निमित्त साझा टेलिभिजन HD YouTube channel search गरी हेर्न सक्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा फरक व्यक्तिसँगको फरक कुराकानीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार पनि बिदा हुन्छु। नमस्कार।